नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 अक्टोबरको दिन हजुरहरूका ग्रह गोचरले, चन्द्रमाले, हजुरका ग्रहले योग कस्तो बनाएको छ र आज हजुरले के गर्दा राम्रो हुन्छ, तपाईको आज योगले तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, धन सम्पत्तिमा आजको दिनमा के गर्दा राम्रो हुन्छ, परिवार एवं व्यवसायमा जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 23 गते कृष्ण पक्ष तृतीया तिथि 2:49 अक्टोबर महिनाको आज 9 तारिक बिहिबार। आज चन्द्रमा चाहिँ रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त बनेको छ 11:50बाट 12:37। अमृतकाल आजको भने 3:45बाट 5:11। आजको शुभ लाभ बेला केही पनि नयाँ काम गर्दा, केही नयाँ काम थालनी गर्दा, यात्रा गर्दा हजुरहरूले 12:14बाट 1:41 जे काम गर्नुहुन्छ नि त्यो शुभ भएर जान्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भने 1:41बाट 3:08 यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ अधुरो हुन्छ, अलिकति समस्या पर्न जान्छ, गर्दा गर्दैको काम छोड्नु पर्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नु हजुरले भने राम्रो हुन्छ। गरी आजको राशिफलतर्फ। आजको राशिफलमा सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरका ग्रहले योगले के भन्दैछ भने आज तपाईले जे काम गर्दा पनि हतार नगरी गर्नुपर्छ। हतार गरेर के फैसला लिनुभयो भने नि तपाईले आज चिन्ता पर्न सक्ला नि, अलिकति समस्या पर्न सक्ला। त्यस कारणले हतार नगरी आज काम गर्नु र यसमा हतार गर्न चाहिँ बच्नुपर्छ। काममा राम्रो मिलाप्रीतिले आज काम बनाउनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। सबैको सहाय लिनुपर्छ। आज अर्काको केही कुरा हजुरले नगरिदिनु होला। व्यापारीलाई आज राम्रो दिन बनेको छ। धन सम्पत्तिमा आज हजुरको ठिकठाकै पार हुन्छ। आज जागिर जसको छ नि त्यसको आज प्रमोसनको योग पनि हजुरलाई देखाइरहेको छ। स्वास्थ्यमा राम्रो रहन्छ हजुरको। र प्यार परिवारमा आजको दिन कस्तो रहन्छ भने अलिकति विश्वास हराउन सक्ला प्यारमा, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। किनभने तपाईको ग्रहले गर्दा अलिकति तलमाथि भएको छ। त्यस कारणले तपाईले धैर्य राख्न नि आज हजुरलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको दिन शुभ हुन्छ, फल हुन्छ भन्दा आज तुलसीको फेदमा त हजुरले दीप एउटा जलाइदिएर घरबाट निस्किनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज केही फसला लिन भने हजुरले राम्रो घरको मान्छेलाई सोधेर या कोही सल्लाह गरेर मात्रै आज लिनुभयो भने तपाईलाई राम्रो भएर जान्छ, नभए नि अलिकति अप्ठ्यारो पर्न जाला तपाईलाई। र कोही कामको कमी आज हुन सक्ला, त्यसमा अलिकति सावधानी रहेर चाहिँ हजुरले सबैलाई सित सल्लाह गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। तपाईको आजको लाकी नम्बर हुन्छ 9। पहेँलो रङ लिनु तपाईले आज, किनभने तुलसीको फेदामा जाइन्छ जब हजुरले पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आज तपाईको घरमा कस्तो रहन्छ, योगले कस्तो बनाएको छ भन्दा तपाईको ग्रह अलिकति तलमाथि छन् नि, त्यस कारणले घरका कोही सदस्यसित अलिकति कुरा काट्ने, अलिकति झगडा, कोही कुरा नमिल्न सक्ला नि, तर हजुरले नम्रता भएर बसेर चाहिँ कुरा गर्नुभयो भने नि समस्या समाधान हुन सक्ला। कोही नयाँ रूप आज पाइन्छ, कोही नयाँ कपडा आज हजुरको कोही साथीले हजुरलाई दिन सक्ला, त्यति राम्रो योग देखाइरहेको छ। भावनात्मक तपाईको भाव यस्तो हुन्छ नि, के गरौँ कसो गरौँ, तलमाथि त्यस्तो हुन सक्ला, अलिकति परेशानी रहन्छ नि, धैर्य राख्नुपर्छ तपाईले आजका दिनमा। हजुरको करियरमा जागिरमा सामान्य स्थिति रहन्छ। आज कामको अलिकति दबाब हुन्छ, काम आज अलिकति ज्यादा रहन्छ। आज साहित्यमा निन्द्राको नि अलिकति परेशानी हुन्छ, निन्द्रा तपाईलाई अलिकति कम्ती लाग्न सक्ला आजका दिनमा, तपाईको ग्रह त्यस्तो बनिरहेको छ। आज तपाईको सम्बन्धमा आज हजुरको कोही दुःखको समाचार पनि आउन सक्ला है तपाईलाई, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने कोही गरिब मान्छेलाई अन्नदान दिनु भने तपाईका ग्रह जति बिकामे छन् नि ती शुभ भएर जान्छ। आज।
दुःखको समाचार पनि आज पाइन सक्ला। तपाईले धैर्य राख्नुपर्छ भने राम्रो भएर जान्छ। तपाईको लाकी नम्बर आजको 2 हुन्छ। हरियो रङ लिनुपर्छ तपाईले, राम्रो हुन्छ। गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईका ग्रह गोचरले के भनिरहेको छ भने पारिवारिक मामलामा भने आज मिलाप्रीतिले हजुरलाई पार हुनेछ। लाभको योग आज देखाइरहेको छ। आर्थिक कहीँबाट पनि हजुरको अलिकति लाभ हुने योग देखाएको छ आजका दिनमा। आज हजुरले काममा हात जे लाउनुहुन्छ नि त्यो अलिकति परेशानी हुन सक्ला। नयाँ काममा जे हात लाउनुहुन्छ नि त्यो अलिकति परेशानी हुन्छ, किनभने नि सोच सम्झिएर मात्रै आज अगाडि बढ्नु नयाँ कामका लागि, नभए समस्या पर्न सक्ला। धन सम्पत्तिमा आज हजुरको अलिकति ध्यान दिनु भने लाभ हुन्छ। जो विद्यार्थी अध्यापक छ त्यसको क्षेत्रमा आज हजुरको त्यो खास गरेर राम्रो जान पहिचान मान सम्मान बढ्ने दिन भनेको छ हजुरलाई। स्वास्थ्यमा हजुरको ठिकठाकै रहन्छ आजका दिनमा। र आज हजुरको चरित्र अलिकति कसैले सन्देह गर्न सक्ला नि, त्यसमा चाहिँ तपाईँले अलि ध्यान दिनुपर्छ। ग्रहले त्यस्तो बनाएको छ। तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा शुभ हुन्छ, राम्रो हुन्छ भन्दा विष्णु सहस्रनाम अलिकति भयो भने पाठ गर्नु, त्यो सक्नुहुन्न भने ओम विष्णुवे नमः 11 पल्ट जप्नु, घरबाट निस्किनु भने तपाईँलाई राम्रो भएर जान्छ। आज सामाजिक दायित्वमा राम्रो आज हजुरलाई काम पाइनेछ, सबैले जान्नेछन् हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाएको छ र हजुरले धैर्य राख्नु भने आज सम्मान बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ आजका दिनमा 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला त अनि के गर्दा चाहिँ हजुरको दिन शुभ जान्छ, ग्रहले के भनिरहेको छ भने आज व्यापारमा तपाईको राम्रो सफलता पाउने दिन बनेको छ, लाभ राम्रो हुन्छ। आर्थिक मेहनत गर्नुपर्छ हजुरले र यस समयमा हजुरले कोही जग्गा जमिन बेच्नका लागि मन हुँदा नि हजुरले अलिकति समय पर्खिनुपर्छ है। आज त्यो चाहिँ कुरो नगर्दा राम्रो हुन्छ। धन सम्पत्तिमा भने करियरमा आज हजुरको व्यवसायमा राम्रो लाभ हुन्छ तपाईँको, तर वाहन चलाउँदा केही चलाउँदाखेरि दुर्घटना हुने सम्भावना देखिरहेको छ। अलिकति हजुरले सतर्क भएर चाहिँ कि हजुरले काम गर्नुभयो भने राम्रो हुन्छ। र आज फ्यामिलीमा जीवनसाथीको प्यार राम्रो पाइन्छ र आज बोलीमा नियन्त्रण राख्नुपर्छ। तपाईँको बोलीले गरेर बनिएको काम पनि बिग्रिन सक्ला, त्यसमा तपाईँले अलिकति धैर्य राख्नु र अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ, स्नान गर्ने बेला नुहाउने बेलामा हजुरले अलिकति गङ्गा जल हालिदिएर हजुरले स्नान गर्नु भने तपाईँका कोही नराम्रा ग्रह हजुरको शरीरमा कोही छन् भने पनि त्यो राम्रो भएर जान्छ। तर हजुरको कोही कहीँबाट एउटा वाहनको सुख पनि पाइन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। तपाईँको लाकी नम्बर आजको हुन्छ 5, हरियो रङ लिनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईँका ग्रह गोचरले के बनाइरहेको छ भने आज हजुरको केही काममा नि सानोतिनो बाधा अलिकति आउन सक्ला नि र हजुरले मिलाएर बसेर हजुरले सल्लाह गरेर काममा अगाडि बढ्नुपर्छ। आजका दिनमा सहकर्मीसित अलिकति ध्यान राख्नुपर्छ नि, सहकर्मीले तपाईँलाई बिगार्न सक्ला, त्यस्तो योग देखाइरहेको छ। र आज सहकर्मीको विश्वासमा केही काम नछोडिदिनु होला, हतारमा केही पनि काम नगर्नुहोला। हजुरको अलिकति सम्मानमा अलिकति घात हुन सक्ला, त्यसले गरेर अलिकति ध्यान दिनुपर्छ हजुरले। धन सम्पत्तिमा आम्दानीमा खर्च बढ्नेछ, हतारमा कहीँ पनि धन आज नलगाइदिनु होला, कसैलाई नसोधी या सल्लाह नगरी धन आज नलगाउनु होला, हानि हुने योग हजुरलाई देखाइरहेको छ। स्वास्थ्यमा हजुरको ठिकठाकै रहन्छ आजका दिनमा। जीवनसाथीको साथमा आज राम्रो समय, प्यारको समय बित्नेछ, राम्रो लागिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईँको आज दिन शुभ हुन्छ भन्दा आज सूर्य भगवानलाई स्मरण गरेर जल चढाएर चाहिँ घरबाट निस्किनु, तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँलाई काममा यति व्यस्तता रहन्छ नि अलिकति थकाइको अनुभव हजुरलाई हुन सक्ला। तपाईँको लाकी नम्बर आजको 7, रातो रङ लिनु भने तपाईँलाई राम्रो हुन्छ। गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भने आज तपाईँको प्रेम गर्नेहरूको भने नि हजुरको प्रेम कोही हराएको थियो भने या कोही बिर्सिएको थियो भने पनि आज बढ्नेछ। जीवनसाथीसित आज हजुरको राम्रो समय बिताउने मौका पाइन्छ। सानोतिनो कुराले हजुरले झगडा विवादमा बस्नुपर्छ नि, किनभने तपाईँको ग्रहले अलिकति बिग्रिएको छ, त्यस कारणले हजुरले धैर्य राख्नुपर्छ। पारिवारिकमा शान्ति बनाएर राख्नुभयो भने आज शुभ दिन पार हुनेछ। करियरमा हजुरको व्यवसायको मामलामा लापरवाही नगर्नुहोला हजुरले।
आफ्नो मान्छेले तपाईलाई अलिकति हानि गराउन सक्लान्, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। स्वास्थ्यमा नि मौसमको केही कारणले गर्दा स्वास्थ्य अलिकति पीडा हुन सक्ला, सर्दी खोकी खाँकी त्यस्ता खालको हुन सक्ला। र दाम्पत्य जीवनमा प्रेम बढिरहन्छ र प्रेम गर्नेहरूको भने आज राम्रो मिलाप्रीतिले दिन पार हुनेछ। तपाईले अलिकति धैर्य राख्नुभयो भने। तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि तपाईको आज लक्ष्मी माताको आज कृपा चलिरहेको छ। लक्ष्मी मातालाई पूजन गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने नि आज सन्तानको सम्बन्धमा खुसीको समाचार पाउन सक्ने दिन हजुरलाई देखाइरहेको छ। तपाईको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु भने राम्रो हुन्छ। गरी अब तुला राशिलाई आजको दिनमा तपाईका ग्रह गोचरको कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने जो प्रेम गर्छ नि त्यसको आज प्रेम प्रसङ्गमा राम्रो दिन पार हुन्छ। आज कोही सम्बन्धमा पनि आज राम्रो भन्ने छ। तपाईले कोसिस गर्नु भने आज आनन्दको दिन पार्छ। व्यक्तिगत भावनामा केही व्यक्तिगत कुरो छ भने नि आज तपाईले त्यो व्यक्तिगत कुरो सेयर नगर्नु, कसैलाई पनि नभनिदिनु होला, नभए नि अलिकति अप्ठ्यारो पर्न सक्ला। र हजुरको प्रेममा अर्कालाई केही कुरा बाँट्ने हजुरले चेष्टा नगरिदिनु होला। आजको दिनमा तपाईले समस्या पर्न सक्ला। धन सम्पत्तिमा आज जागिरमा व्यवसायमा अलिकति अप्ठ्यारो पर्छ तपाईलाई, काम अलिक ज्यादा हुन सक्ला, स्वास्थ्य अलिकति कष्ट हुन सक्ला र स्वास्थ्यमा लिएर अलिकति सावधान रहेर काम गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। कोही साथीसित आज हजुरको अलिकति पर बस्नु पर्ला र आज उन्नति चाहिँ हुन्छ, हजुरको खुसी भइरहन्छ। तपाईले नि आज के उपाय गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भने पिपलको फेदमा एउटा दीप जलाइदिनु, 3 पल्ट परिक्रमा गर्नु र घर आएर तपाईँ निक्लिनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। सामाजिक क्षेत्रमा राम्रो हुन्छ, हजुरलाई कुदाकुदी रहन्छ, भए पनि हजुरको मान सम्मान बढ्ने दिन हजुरलाई देखाइराखेको छ। तपाईको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु भने तपाईले आजका दिनमा शुभ हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ, के दिन राम्रो हुन्छ भने तपाईको नि त आज उत्तम दिन बनेको छ। कोही काम आज प्राप्ति हुनेछ हजुरलाई, धनको योग देखाइरहेको छ। सायद आर्थिक मामलामा नियन्त्रण राख्नुपर्छ हजुरले र कन्ट्रोल गर्नुपर्छ, राम्रो हुन्छ। जीवनसाथीसित आज मानसिक अशान्ति अलिकति हुन सक्ला नि, त्यसमा चाहिँ तपाईले धैर्य राख्नुपर्छ, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन्। धन सम्पत्तिमा, करियरमा, काममा हजुरको भाग्यले साथ दिनेछ, दिन राम्रो रहन्छ, धन लाभको योग देखाइरहेको छ। स्वास्थ्यमा तर अलिकति ध्यान दिनुपर्छ र प्रेम सम्बन्धमा भने अलिकति परेशानी रहन्छ, कुरा नमिल्न सक्ला या कुरा काट्ने दिन हुन सक्ला, अलिकति धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानजीलाई स्मरण गर्नुपर्छ, हनुमानजीको पूजा गर्नुपर्छ। सक्नुहुन्छ भने हनुमान चालिसा पढेर निक्लिनु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। कोही पुरानो काममा आज हजुरको मन लाग्नेछ र आज लाकी नम्बर हुन्छ हजुरको 9, पहेँलो रङ लिनु भने तपाईले आजका दिनमा शुभ हुन्छ। त्यसै गरी धनु राशिलाई आज तपाईको दिन कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आजका दिनमा तपाई जति मेहनत गर्नुहुन्छ नि, मेहनत गरेको आर्थिक लाभ हुनेछ र हजुरलाई आज अलिकति कष्ट हुन्छ, भए पनि धन लाभ हुने योग देखाइरहेको छ। बाहिर जाने योजना पनि बन्न सक्ला या कसैले गरेर बाहिर जाने योग छ, तर हजुरको टर्न पनि सक्ला कसैको कुराले गर्दाखेरि। बाहिर मान्छेको हस्तक्षेप केही हुन सक्ला। विवाहित जीवनमा अलिकति परेशानी हजुरको घरमा उत्पन्न हुन्छ नि आजका दिनमा तपाईको ग्रह त्यस्तो बनिरहेको छ र आज हजुरको कहीँ कर्मक्षेत्रमा सम्मान पाइन्छ, पुरस्कार पाउने योग देखाइरहेको छ कर्मस्थानमा। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। लभ लाइफमा भने पार्टनरको हजुरको आज खोजी हुनेछ। लापरवाही नगर्नुहोला नि हजुरले आज कोही परेशानी अलिकति आउन सक्ला, कष्ट अलिकति हुन सक्ला, त्यसमा राम्रो बुझेर मात्रै हजुरले अगाडि बढ्नुपर्छ। तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज तुलसीको पूजा गरेर तपाईले तुलसीको फेदमा 3 पल्ट परिक्रमा गरेर जल चढाएर चाहिँ निक्लिनु भने नि तपाईलाई राम्रो पनि हुन्छ, शुभ हुन्छ। कोही राम्रो साथीसित आज घुम्न जानु पर्ला, स्वास्थ्य राम्रो रहन्छ। तपाईको लाकी नम्बर हुन्छ हजुरको 9, पहेँले रङ लिनु भने राम्रो हुन्छ।
मकर राशिलाई आजको दिनमा तपाईका योगले के बनाइरहेको छ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको मनमा यस्तो हुन्छ कि नयाँ नयाँ विचार आज आउन सक्ला, परिपूर्ण रहन्छ हजुरको। आज काममा के गर्न थाल्दा नि अलिकति अप्ठ्यारो पर्न सक्ला। आज हजुरको ज्यादा टाइम केही कुरामा पार हुनेछ। आर्थिक कारण अलिकति परेशानी रहन्छ हजुरलाई आजका दिनमा। बिजनेसमा होस्, व्यापारमा होस् या कोही जागिरमा होस्, लापरवाही एकैबारे नगर्नुहोला। म भरे गर्छु या यस्ता खालको नगरिदिनु होला, समस्या पर्न जाला। स्वास्थ्यमा हजुरलाई आज राम्रो रहन्छ। परिवारको हाल कस्तो रहन्छ भने नि जीवनसाथीका साथमा मिलेर कोही सन्तानको भविष्यको लागि केही योजना बन्न सक्ला आजका दिनमा। तपाईले आजका के गर्नुपर्छ र योगलाई के गर्दा चाहिँ शुभ हुन्छ भन्दा हनुमानजीलाई हजुरले पूजा गरेर हनुमान चालिसा पढेर घरबाट निस्किनु। पढ्ने हजुरको कोही छैन भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कोही अर्काको कुरालाई लिएर आफ्नो गल्ती नदेखाइदिनु होला, अर्काको कुरो अर्काको कुरो हुने दिनु होला। त्यस्ता खालको योग हजुरलाई देखाएको छ। तपाईको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु भने तपाईलाई राम्रो हुन्छ। अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भने आजका दिनमा सरकारी अफिसरसित अलिकति केही कुरा बिग्रिन सक्ला। आज तपाईलाई कोही कामले अलिकति चिन्ता रहन्छ, अफिसरले अलिकति केही कुरा तपाईलाई सुनाउन सक्ला नि, धैर्य राख्नुपर्छ। हजुरले कहीँ केही काम गर्दा पनि राम्रो चालले विचार गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। बिजनेसमा हजुरलाई आज कहीँ अलिकति हानि हुने योग देखाइरहेको छ, तपाईले त्यसमा पनि ध्यान दिनुपर्छ। स्वास्थ्यमा पुरा ध्यान ख्याल राख्नुपर्छ अनि मात्रै हजुरलाई खानपिनमा पनि ध्यान दिनुपर्छ। परिवारमा आज जीवनसाथीको प्यार सहयोग पाइन्छ, तर आफ्नो सम्बन्धमा भने अलिकति केही कुराले बिग्रिन सक्ला, त्यसमा तपाईले अलिकति कन्ट्रोल गर्नुपर्छ मनलाई, अनि मात्रै राम्रो भएर जान्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि आफ्नो इष्टदेवतालाई पूजन गरेर दीप एउटा जलाइदिएर चाहिँ हजुरले घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कोही राम्रो एउटा खुसीको समाचार पनि सुन्न पाइला। समाजमा नि आज मान सम्मान तपाईको बढ्नेछ। तपाईको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजका दिनमा आर्थिक मामलामा हजुरको राम्रो दिन बनेको छ। कसैसित केही कामको हिस्सा पाइनेछ। आज पद उन्नतिको पनि योग देखाइरहेको छ। धन सम्पत्तिमा भने आज व्यापारमा राम्रो रहन्छ नि हजुरको। सर्दी स्वास्थ्यमा नि अलिकति सर्दी जस्तो हुन सक्ला, जिउ अलिकति खोकी हुन सक्ला। र मीन राशिलाई परिवारमा कस्तो रहन्छ भन्दा प्रेम सम्बन्धमा मजबुत बनाउनका लागि हजुरले चेष्टा गर्नुपर्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने नि स्नान गर्दा गङ्गाजल अलिकति हालेर हजुरले स्नान गर्नुभयो भने, शुद्ध हुनुभयो भने नि तपाईको आज राम्रो दिन बन्नेछ, खुसीले दिन पार हुन्छ। आज तपाईको केही तपाईले सोचे भन्दा पनि ज्यादा लाभ हुने योग तपाईका ग्रहले देखाएको छ। तपाईको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ।